सयौँ ढुङ्गा फुलका हामी एउटै माना नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, ज्ञानभूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
चाहिँ एउटा कथा, लघु कथा छ, तपाईँहरूलाई बोर पनि हुँदैन, सानो कथा, लघु कथा। त्यो चाहिँ रत्न कोजु भन्ने हाम्रो नेपालको टप कथाकारमा पर्नुहुन्छ उहाँ। उहाँले लेख्नुभएको चुनाव भन्ने, त्यसको कथा यस प्रकार छ। एकपल्ट मुसाहरूको समुदायमा ठुलो अनिकाल लागेछ। मुसाहरूको समुदायमा ठुलो अनिकाल लागेपछि बुढाबुढीहरू र केटाकेटीहरू भोकले चाहिँ मर्न थालेछ। मर्न थालेपछि मुसाहरूले एउटा ठुलो सभा डाकेछन् र सभा डाकेर उनीहरूले चाहिँ आपसी छलफल गरेछ। छलफल गर्दाखेरि के भयो भने, अब हामी यसरी नै बस्यौँ भने भोकले हाम्रा बुढाबुढी र केटाकेटी मरिरहेछन्, अब हामी पनि सिद्धिन्छौँ। यसको समाधानको लागि एउटा धानसारको खोजी गर्नु पर्यो हामीले मिलेर भनेर सल्लाह भएछ र धानसारको खोजी भयो र चारैतिर दौडिए। अनि एक ठाउँमा एउटा धानसार पत्ता लागेछ र फेरि सभा बसे। अनि सभा बसिसकेपछि त्यो धानसारमा कसरी चाहिँ अब दुलो बनाएर अथवा प्रवेशद्वार बनाएर छिर्ने भन्नेमा छलफल भएछ र त्यसमा छिराउँदा कस्तो प्रकारको उम्मेदवारलाई सहज हुन्छ छिराउन, होइन, कस्तोमा चाहिँ मुसालाई पठाउने भन्ने छलफल भएछ। छलफल हुँदाखेरि अनि त्यहाँ सबैभन्दा खिरिलो अत्यन्तै पातलो जिउको एकजना मुसा अघि सरेर भनेछ, यो कन्क्रिटले बनेको धानसार भन्दा सानो दुलो हुन्छ, मै मात्र छिर्न सक्छु, मै योग्य उपयुक्त हुन्छु, मलाई पठाउनु, म छिरेपछि सबै धान बाहिर पठाइदिन्छु, अनि त्यहाँदेखि तपाईँहरू मजाले खानुहोस्, अगाउनुहोस् भनेछ। अनि सबैले त्यसैलाई उम्मेदवार बनाएर अथवा छनौट गरेर पठाइदिएछ। पठाएको भित्र पसेपछि धानसारमा चारैतिर होइन धान देखेपछि खाँदै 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 बस्दा उसले त बिर्सेछ बाहिरको मान्छे, भित्रै खाएछ, मोटाएछ होइन, एकदम अरू मोटो भएर भित्रै सुतेछ बसेछ। बाहिर बस्नेहरू चाहिँ रुँगेको रुँगेको गरेछ, कतिखेर धान चाहिँ बाहिर पठाइदिन्छ भनेर। तर त्यो बसेको मुसा कहिले बाहिर आएन र कहिले धान पनि पठाएन र बाहिर रुङ्ने सबै मुसाहरू भोकले सिद्धिएछन्, मरेछन्। अहिले पनि त्यस्तै हो अवस्था, त्यस्तै हो। हामी पनि यहाँनिर यो क्षेत्रको विकास निर्माणको लागि, यो क्षेत्रको होइन भोग विकासको लागि, होइन यो क्षेत्रको आदिवासीहरूको अधिकार स्थापनाको लागि हामी उम्मेदवार चयन गर्दैछौँ र गरिएका छन् र उहाँहरूलाई हामी भोट दिएर पठाउँदैछौँ। बा त्यही मुसा जस्तो भित्र पसेपछि आफै मात्रै मस्त खाएर बस्ने होइन, बाहिरकोलाई बिर्सने मुसा जस्तो उम्मेदवार पो पर्नुहुन्छ कि भन्ने कुरालाई पनि हामीले हेक्का राख्नु चाहिँ जरुरी छ। यो अत्यन्तै लेसन खालको कथा छ। हामीले उम्मेदवार चयन गर्दा राम्रोलाई चयन गर्ने हो, होइन राम्रोलाई भोट दिएर जाने हो। त्यो आफ्नो स्वविवेकका कुरा हुन्। तर हामी आदिवासी जनजाति समुदायले दिने भनेको आदिवासी जनजातिका माग र मुद्दाहरू, उसका अधिकारहरू, उसका समस्याहरूको अन्त्य गर्नेहरू र उसका चाहिँ कुराहरूलाई स्थापित गर्नेहरू नै हाम्रो चयनमा परेका हुन्छन्, पर्नुपर्छ भन्ने हाम्रो चाहिँ सोच हो र हाम्रो चाहिँ यहाँहरूलाई अनुरोध हो। पहिलो कुरो, आदिवासी समुदायको पहिचान जन्य ऐतिहासिक तथा सांस्कृतिक सम्पदाहरू जस्तो कि विजयपुर स्थित किराँत दरबार र तराईको ग्रामथान र अन्य मुन्दुमी स्थलहरूको संरक्षण सम्बन्धी तपाईहरूको नीति तथा योजना के रहेको छ? त्यसैगरी बहुजातीय सङ्ग्रहालयलाई कसरी प्रवर्धन गर्नुहुने सोच्नु भएको छ? त्यसै गरी सर्वोच्चले यहाँलाई पनि जानकारी, यो ILO 169 र UNDRIP लागू गर्नु भनेर यसलाई पारित गरेर 2007मा UNDRIP पारित भयो र 2064मा यो ILO 169 यहाँ पारित भयो, तर अद्यापि लागू नभएको अवस्थामा आदिवासीका अधिकारहरू अहिलेसम्म कार्यान्वयनमा परेको छैन। त्यो बारेमा लाहुरनिपले दिएको एउटा मुद्दामा सर्वोच्चले भर्खरै एउटा फैसला गरेको छ। त्यो फैसला अत्यन्तै बलियो फैसला हो, निर्देशनात्मक फैसला हो। सङ्घीय, प्रादेशिक र स्थानीय तिनै सरकारलाई कुनै पनि हालतमा लागू गरी छाड्नुपर्छ, गर्नै पर्छ तिमीहरूले, अन्यथा मैले गरेको यो फैसला लागू गरेनौ अथवा ILO 169 र UNDRIP 2007 लागू गरेनौ भने अदालतको मानहानि भएको बुझिनेछ र तिमीहरूलाई कारवाही पनि गर्न सकिनेछ भन्ने जस्ता फैसला गरेको छ। र पनि यहाँ आदिवासी जनजातिहरू र विभिन्न दलका साथीहरूले यसलाई कार्यान्वयन गराउनेमा अग्रसरता देखाएको छैन। यसलाई अब तपाईहरूले जितेर गएपछि कसरी कार्यान्वयन गर्नको निमित्त अग्रसरता देखाउनुहुनेछ, यो बारेमा तपाईलाई अर्को प्रश्न। र साथै राष्ट्रिय लेभलमा भन्ने हो भने संविधान पुनर्लेखनका कुराहरू उठेका छन्, संविधान संशोधनका कुरा उठेका छन्, त्यसबारे यहाँहरूको धारणा के रहेको छ र यी कुराहरूलाई समेटेर यहाँहरूले 7 मिनटभित्र आफ्नो सारगर्भित जवाब यहाँ समुदाय समक्ष, आदिवासी समुदाय समक्ष प्रस्तुत गर्नुहुनेछ भन्ने विनम्र अनुरोध गर्दै म अब उल्टोबाट, मैले अघि भने डिसेन्डिङ प्रक्रियाबाट अर्थात् रिभर्सबाट नाम बोलाउँछु। यहाँ आएको थियो, त्यसलाई मैले समावेश गर्न बिर्सेछु। त्यो चाहिँ के हो भने नेपालको संविधानको धारा 56(6 5 र 56(4 ले चाहिँ विशेष स्वायत्त क्षेत्रको व्यवस्था गरेको छ। विशेष स्वायत्त क्षेत्र भनेकै विशेषाधिकार पाउने कुरा हो। जस्तो तपाईँलाई अलिकति त्यहाँ सिक्किममा लैजाँदाखेरि थाहा पाउनुहुन्छ, सिक्किमको उत्तरी चारवटा प्रान्त छ, त्यसलाई चाहिँ साम्सी एउटा प्रान्त छ, साम्सी प्रान्त, त्यहाँ हाम्रो के अरे यहाँ नेपालमा पनि हुने लेप्चा जातिको बहुलता छ र त्यो प्रान्तमा चारवटा निर्वाचन क्षेत्र छ। त्यहाँनिर कुनै पनि उम्मेदवार उठाउनु पर्यो भने लेप्चा जातिबाटै उठाउनु पर्छ, कुनै पनि पार्टी। त्यसो गर्दाखेरि जातिबाट चारजना लेप्चा कुनै पनि पार्टीको मार्फतबाट सिक्किमको चाहिँ के भनेदेखि सदनमा पुगेकै हुन्छ। अनि यो विशेष स्वायत्त जुन क्षेत्र हो, यो जस्तो विशेष स्वायत्त क्षेत्र भनेको हाम्रो याखाहरूको याखालेङ छ, याखावान छ, धिमालहरूको छ, त्यस्तै राजवंशीहरूको छ, हैन। त्यस्तै पश्चिममा भोटे, यहाँ मासतिर सिंहसभा भोटे शेर्पाहरूको छ, पश्चिममा बरामहरूको छ। यो चाहिँ के हो भने उहिलेदेखि एउटै ठाउँमा उसको पिता पुर्खाहरूले भस्मे फाडेर राज्य सिर्जना गरेर त्यहाँनिर आफ्नो काम गर्दै आएको र पिता पुर्खादेखि बस्दै आएको जुन ऐतिहासिक भूमि हो, थापथलो हो, त्यो ठाउँमा चाहिँ उनीहरूकै चाहिँ वर्चस्व हुन्छ, उनीहरूकै जनसङ्ख्या हुन्छ र उनीहरूकै विशेष अधिकार हुनुपर्छ भन्ने मान्यतालाई संविधानले मानेको छ, तर यसलाई कार्यान्वयन गरेको छैन। जसरी ILO 169 गरेको छैन, त्यसरी नै यसलाई पनि गरेको छैन। यहाँहरूले जितेर जानु भएमा यसमा कस्तो खालको पहल गर्नुहुनेछ भन्ने पनि थप प्रश्न जोड्दै अब म उल्टोबाट यो प्रश्नको रिभर्सबाट उत्तर दिनुहुन म 9 नम्बरका र नेपाली काङ्ग्रेस रुखबाट उम्मेदवार दिनुभएका सुजेन्द्र तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु र यहाँलाई ध्यानपूर्वक सुनिदिनु हुन पनि अनुरोध गर्दछु।
अध्यक्षज्यू अथवा प्रतिनिधिज्यूहरू र यस कार्यक्रममा उपस्थित रहनुभएका आदरणीय विभिन्न दलका तह र तबकाका नेताज्यूहरूमा म नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषद धरानको तर्फबाट र यसै परिषदमा आबद्ध रहेका 13वटा जातीय संस्था र राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घ र जनजाति युवा महासङ्घको तर्फबाट म सर्वप्रथम त जय आदिवासी टक्राउन चाहन्छु। आज हामी यहाँ ककस कार्यक्रम 2082 साल फागुन 21 गते निर्वाचनको लागि हामीले ककस यहाँ प्रतिनिधि सभाका उम्मेदवारज्यूहरूसँग ककस गरिरहेको कार्यक्रम गरिरहेको छौँ। यस कार्यक्रम विशेष गरी हामी किन गरिरहेछौँ भने धरानमा अथवा सुनसरी क्षेत्र नम्बर 1 का निर्वाचन क्षेत्रमा आदिवासी जनजातिहरूको सहर भन्ने पनि गरिरहेको छौँ र यसमा यस सुनसरी क्षेत्र नम्बर 1बाट विगतका चुनावहरूमा अथवा निर्वाचनहरूमा विभिन्न राजनीतिक दलहरूले जितेर यस क्षेत्रबाट गइराख्नु भएको छ। तर नेपाल आदिवासी जनजातिहरूको लागि उहाँहरूले के के गर्नुभयो, के के गर्नु भएन त्यो हामी प्रष्ट जानकार छौँ। र आज यहाँ यस ककस कार्यक्रममा चाहिँ हामी सबै राजनीतिक दलका उम्मेदवारलाई चाहिँ हामी यहाँ आज यस आयोजना गरिएको कार्यक्रममा हामी निमन्त्रण गरिरहेको थियौँ। तर कतिपय उम्मेदवारहरू आउनु भएन, नआउनु भएकोलाई पनि हामी यसै आजको यस कार्यक्रमबाट सम्पूर्ण उम्मेदवारहरूलाई कसैलाई पनि काखा कसैलाई पनि पाखा नगरिकन हामी राजनीतिक दलका उम्मेदवारहरूलाई हामी आमन्त्रण गरेको थियौँ। र नेपाल आदिवासी जनजाति महासङ्घले सम्पूर्ण उम्मेदवारज्यूहरूलाई, सबै दलका उम्मेदवारज्यूहरूलाई नेपाल आदिवासी जनजाति महासङ्घले अग्रिम जितको शुभकामना पनि व्यक्त गर्न चाहँदछौँ। यसै गरी आजको यस ककस कार्यक्रममा नेपाल आदिवासी जनजाति महासङ्घ धरान नगर समन्वय परिषद धरानले अब यस चुनावमा जितेर जानुहुने उम्मेदवारहरूले अथवा जितेर जानुहुने संसदले यस सुनसरी क्षेत्र नम्बर 1 मा आदिवासी जनजातिहरूको हक र अधिकारको लागि संविधानमा लेखेका कुराहरूलाई कतिको तपाईँहरूले चाहिँ संसदमा गएर चाहिँ हलमा गएर चाहिँ बोल्नुहुन्छ बोल्नुहुन्न पनि यहाँ तपाईँहरूको प्रष्ट धारणा हामीले आज यहाँ हामी लिनेछौँ। किनकि हामी आदिवासी जनजाति भन्ने गरेछौँ, तर हाम्रो संविधानमा लेखेका कुराहरूलाई पनि हामीले प्राप्त गर्न सकिरहेको छैनौँ। त्यसैले गर्दा तपाईँहरू यहाँबाट निर्वाचित हुँदै जाँदाखेरि निर्वाचित भएर जानुभएको अवस्थामा आदिवासी जनजातिहरूको हक अधिकार, संस्कार, संस्कृति, रीतिरिवाज र आफ्नो थक थलोको बारेमा कतिको बोल्नुहुन्छ कि बोल्नुहुन्न भन्ने पनि आज यहाँबाट तपाईँहरूबाट हामीले नेपाल आदिवासी जनजाति महासङ्घका 13वटै जातीय संस्थाको तर्फबाट र महिला महासङ्घ र युवा महासङ्घको तर्फबाट तपाईँहरूलाई आज हामी तपाईँहरूलाई यहाँ ककस गराउन गइरहेका छौँ। र सम्पूर्ण आदरणीय उपस्थित रहनुभएका आदिवासी जनजाति महासङ्घमा आबद्ध रहनुभएका जातीय संस्थाहरूले हामीले नेपाल आदिवासी जनजाति महासङ्घले कुनै पनि दलका नेतालाई चाहिँ अथवा उम्मेदवारलाई चाहिँ भोट दिएर विजयी गराउन भन्ने हामी चाहँदैनौँ। किनकि हाम्रो सबै उम्मेदवारहरू सबै हाम्रो समान हुन्। तपाईँहरूको चाहिँ तपाईँहरूले ककास अब गरेर तपाईँहरूको मत कसलाई दिने र कसलाई कसरी गर्ने भन्ने कुरा चाहिँ तपाईँहरूले आफै तपाईँहरूको मत दिनुहोस् भन्ने पनि मैले अनुरोध गर्दै फेरि पनि अन्त्यमा सम्पूर्ण उम्मेदवारज्यूहरूलाई चाहिँ जितको शुभकामना दिँदै मेरो यहीँ मेरो स्वागत मन्तव्यसहित आजको यस कार्यक्रमलाई म प्रष्ट पार्न चाहेँ। यति भन्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय आदिवासी।
भएकोमा म नेपिन सुनसरी र उहाँका सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो आजको कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण पनि छ र महत्त्वपूर्ण घडीमा पनि छ। र यो महत्त्वपूर्ण घडीमा महत्त्वपूर्ण कार्यक्रमको गहनता, ए सरी, सुनसरी भनेछु, धरान ठिकै छ, सुनसरी अन्तर्गत नै पर्ने हो होइन। धरान नगर समितिको चाहिँ विशेष के अरे पहल यसमा रहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। र यो महत्त्वपूर्ण घडीमा यहाँहरू धेरैलाई अघि यहाँनिर म्यादी प्रहरी साथीहरू पनि आउनुभयो र उहाँले सोध्नुभयो हामीलाई के भने कार्यालयले पठाएको यो ककस भनेको चाहिँ के हो सोधेर आइज भनेको छ भनेर उहाँले आएर यहाँ भन्नुभयो होइन। र यो ककस भन्ने कुरो वास्तवमा नेपाली राजनीतिमा, राजनीतिक क्षेत्रमा 2064मा अलिअलि थाहा पायौँ हामीले संविधान सभाको दौरमा आदिवासी ककस जुन निर्माण भयो त्यतिखेर अलिकति थाहा पायौँ, तर ककस के हो, ककसको भूमिका के हुने, ककस किन गरिन्छ भन्ने सायदै हामीहरूलाई त्यति विस्तृत थाहा छैन होला। के कसो थाहा छौँ हामी? थाहा छौँ? छैनौँ। त्यसैले मैले अलिकति यहाँहरूबाट अनुमति लिएर ककस के हो, कसरी सुरु भयो र यसले के काम गर्छ र यसको प्रभाव के हुन्छ भन्ने बारेमा छोटो जानकारी दिन चाहन्छु। यो 1988मा अमेरिकाबाट सुरु भएको एउटा यो लोकतान्त्रिक राजनैतिक पद्धति हो। यो लोकतान्त्रिक राजनैतिक पद्धति अन्तर्गत चाहिँ के देखियो भने यो संसदमा र राजनीतिक दलमा डोमिनेटेड समुदायहरू गइसकेपछि जो अल्पसंख्यकहरू छन् उनीहरूको माग, मुद्दा र उनीहरूको अधिकारहरू संसदमा र राजनीतिक दलमा चाहिँ पछाडि पारिएको, एक्सक्लुजन गरिएको देखियो, बहिष्करण गरिएको देखियो। यस्तो अवस्थामा लोकतान्त्रिक पद्धतिबाटै जितेर गएका सांसदहरूले अथवा पार्टीभित्र रहेका आबद्ध भएका विभिन्न समुदाय, क्षेत्र, जाति, लिङ्गका मानिसहरूले आफ्नो समुदायलाई कसरी अधिकार सम्पन्न बनाउने, कसरी समावेशी गर्ने भन्ने कुरामा एउटा लोकतान्त्रिक पद्धतिको विकास गरे। त्यसैलाई भनियो ककस। यो ककस विशेष गरेर संसदमा हुन्छ, संविधान निर्माण गर्ने बेलामा हुन्छ अथवा संसदमा नीति निर्माण गर्ने बेलामा हुन्छ ककस। र अर्को यसको ककसको अर्को पाटो भनेको, पक्ष भनेको चाहिँ उम्मेदवारी चयन र उम्मेदवारीको क्रममा इलेक्सनको बेलामा पनि ककसको महत्त्वपूर्ण भूमिका रहिआएको छ। कुन पार्टीले कुन क्षेत्रमा कुन चाहिँ समुदायको कस्तो उम्मेदवारलाई उठाउने र त्यसरी उठाउँदाखेरि सम्बन्धित समुदायहरूसँग उनीहरूले परामर्श गर्ने कि नगर्ने, उनीहरूले छलफल गर्ने कि नगर्ने, छलफल र परामर्श गरेर ती समुदायहरू पछाडि परेका, एक्सक्लुजन भएका अथवा बहिष्करणमा परेकाहरूलाई समावेशीकरण गर्ने हिसाबबाट यसको प्रक्रिया अगाडि बढेको हो। र अद्यापि अमेरिकामा प्राइमरी इलेक्सनमा, राष्ट्रपति चुनावको प्राइमरी इलेक्सनमा ककस अनिवार्य छ। ककस नगरिकन, हैन, जनतासँग नसोधिकन र जनताले दिएको म्यान्डेटको आधारमा उम्मेदवार छनौट नगरिकन जनताले चाहिँ त्यो पार्टीलाई मान्यता पनि दिँदैन। र त्यही कुरो नेपालमा आउँदाखेरि अहिले जुन जेनजी आन्दोलन पछाडिको राजनैतिक परिवर्तनको परिदृश्यमा हामी निर्वाचनको सङ्घारमा छौँ र यो निर्वाचनको सङ्घारमा रहँदाखेरि यहाँका आदिवासी जनजातिहरू, यहाँका दलितहरू, यहाँका महिलाहरू र यहाँका विभिन्न क्षेत्रका पिछडिएका समुदायहरूको माग र मुद्दाहरू, उनीहरूको इस्युजहरू यहाँका राजनीतिक पार्टीहरूले कतिका उठाएका छन् अथवा उठाउनुपर्छ भन्ने कुरालाई केन्द्रित गरेर यो हुनुपर्थ्यो ककस। ककस मैले अघि भने दलभित्र रहेका विभिन्न समुदायका मानिसहरूले दलभित्रै ककस बनाउने हो र संसदमा रहेका जितेर गएकाहरूले नीति निर्माण गर्ने बेलामा ककस बनाएर दबाब सिर्जना गर्ने हो। यसले साझा एजेन्डा निर्माण गर्ने र दबाब सिर्जना गर्ने काम गर्दछ आफ्नो राजनैतिक पार्टीभित्र र आफ्नो राजनैतिक पार्टीको सरकारभित्र। तर कहिलेकाहीँ यो ककस चाहिँ पार्टीहरूलाई सकस भइदिएको हुँदो रहेछ, हैन। यो चाहिँ के भनेदेखि 2064को संविधान सभा खारेज हुनु अगाडि ककसको दबाबमा जुन 14वटा प्रादेशिक खाका बन्यो, त्यो खाकाले चाहिँ यहाँका राजनीतिक पार्टीलाई सकस दियो। ककसको दबाबले ल्याएको त्यो खाकाले सकस दिएपछि त्यसलाई चाहिँ के गरियो, भङ्ग गरियो। यो वास्तवमा राजनैतिक धोकाधडी थियो। तर अहिले हामी यो सङ्घारमा नेफिनले अब कुनै पनि पार्टीले आफ्नो दलभित्र ककस निर्माण गरेन, संसदमा ककसलाई पुनर्जीवित गर्न पनि दिएन भने हामी आदिवासीहरूको माग र मुद्दाहरू, इस्युजहरू र हाम्रा कुराहरू, हाम्रा अधिकारहरू कसरी विभिन्न पार्टीका उम्मेदवारहरू समक्ष लैजाने, पुर्याउने र त्यहाँ समावेशीकरण गर्ने भन्ने हिसाबबाट यो नेफिन धरानले चाहिँ यो कार्यक्रम आयोजना गरेको हो।
र म यहाँ डाइसमा आसीन उम्मेदवार साथीहरूलाई देखिरहेको छु, विभिन्न पार्टीका उम्मेदवारको रूपमा यहाँ आसीन हुनुभएको छ। अत्यन्तै गण्यमान्य व्यक्तित्व हुनुहुन्छ, अत्यन्तै सक्रिय व्यक्तित्व हुनुहुन्छ र तपाईँ हामीले करिब करिब सबैलाई चिनेका छौँ। उहाँहरूले आफ्नो क्षेत्रमा, आफ्नो पार्टीमा, आफ्नो विकास निर्माणको अभियानहरूमा राम्रो काम गर्दै आउनुभएको छ। र उहाँहरूमा अब हामी आदिवासी पूर्ण गर्छौँ, किनभने ककसको मुख्य उद्देश्य नै के हो भने आफ्नो समुदायका कुरा स्थापित गर्नु हो, आफ्नो समुदायका अधिकारको बारेमा दबाब दिनु हो, आफ्नो समुदायका माग र अधिकारहरूलाई केन्द्रीकृत गर्नु हो र त्यसलाई चाहिँ साझा एजेन्डाको रूपमा उहाँहरू समक्ष पेश गर्नु हो। यो भएको हुनाले नेफिनले आयोजना गरेको यस ककसमा, यो ककस एसेम्ब्ली भनौँ हामी, ककस कार्यक्रम भन्दा पनि एसेम्ब्ली हो, सभा हो। हामी विभिन्न जातीय संस्थाबाट यहाँनिर नेफिनको निमन्त्रणा उपस्थित भएका छौँ र विभिन्न दलहरूबाट उम्मेदवारहरू पनि यहाँ आउनु भएको छ। र अब हामी बिचमा अन्तर्क्रिया हुनेछ, हामी बिचमा परामर्श हुनेछ, हामी बिचमा प्रतिबद्धता व्यक्त गर्ने काम हुनेछ र यसलाई हामी एउटा भिजुअल दस्तावेज पनि गरिरहेका छौँ र यसलाई हामी टेक्स्ट दस्तावेज पनि गर्छौँ, ताकि भोलि तपाईँहरूले यहाँ आज बोल्नुभएका कुराहरू बिर्सनु भयो भने तिनै दस्तावेजहरू देखाएर यहाँहरूलाई हामी स्मरण गराउनेछौँ। एक माघले जाडो जाँदैन, गइहाल्थ्यो, अब के दिएको थियो अब कुरा गर्दिनँ भन्नुभयो भने अर्को माघ पनि आउँछ भन्ने कुरा पनि हामी स्मरण गराउँदै यो कुरालाई, यो जानकारीलाई, यो विभिन्न समुदाय, क्षेत्र, लिङ्ग र जातिको माग र मुद्दालाई चाहिँ के भने ककस मार्फत अर्थात् सामूहिक छलफल मार्फत पार्टीका दलभित्र र त्यहाँदेखि संसदमा स्थापित गर्ने कुरा नै र त्यहाँ गरिने छलफल नै, विशेष छलफल नै ककस हो भन्ने कुरा पुनः यहाँहरूलाई स्मरण गराउँदै म अब यहाँ केही रुलहरू हामीले बनाएका छौँ। हामीले सुरुमै भनेका छौँ, पार्सियालिटी गर्नेवाला छैनौँ। अघि हाम्रा अध्यक्ष हेमराज जिमीज्यूले पनि भन्नुभयो, विभिन्न दलबाट उठ्नुभएका साथीहरू, उम्मेदवार साथीहरू हाम्रा साझा उम्मेदवार हो, हैन? जसले हाम्रो माग र मुद्दालाई सम्बोधन गर्नुहुन्छ, बोक्नुहुन्छ, उनीहरूलाई नै हामी समर्थन गर्ने हो र यसैलाई भोट दिनुपर्छ भनेर हामी यो मञ्चबाट भन्नेवाला छैनौँ भनेर उहाँले प्रण गरिसक्नुभयो। त्यो प्रण अनुरूप नै हामी यो कार्यक्रममा पनि पार्सियालिटी नहोस् भनेर हामीले एउटा बुद्धि लगाएका छौँ। यहाँ कतिपय साथीहरू आउने बित्तिकै पहिला मलाई, पहिला मलाई भन्ने जस्तो कुरा पनि भयो, होइन? अब त्यो चिनेको नचिनेको मान्छेको हिसाबले पहिला उहाँलाई दिँदा अरूलाई असर पर्न जान्छ। त्यसैले हामीले एउटा बुद्धि लगायौँ कि जतिजना आउनुभएको छ त्यतिजनाको नम्बर हामीले गोला प्रथाबाट टिप्न लगायौँ। जसको नम्बर 1 आउँछ उहाँले नै पहिलो बोल्नुहुन्छ, होइन? जसको नम्बर 2 आउँछ उहाँले दोस्रोमा पालो पाउनुहुन्छ। यसो गर्यो भने हाम्रो तर्फबाट पार्सियालिटी भएन र हामीले पार्सियालिटी नहोस् भन्ने कुरालाई अत्यन्तै सादगीका साथ यहाँ अवलम्बन गर्ने नीति लिएका छौँ। अर्को कुरो, अब हामीले केही नियमहरू र क्राइटेरियाहरू बनाएका छौँ। यो नियम र क्राइटेरियालाई यहाँ उपस्थित हुनुहुने उम्मेदवार साथीहरूले पालना गरिदिनु हुनेछ भन्ने हामी विश्वस्त छौँ। पहिलो कुरो, दलगत आक्षेप गाली गलौज गर्न पाइने छैन। यहाँ बोल्दा दलगत आक्षेप र गाली गलौज गर्न पाइने छैन। दोस्रोमा रहेको छ, निर्धारित समयभित्र जवाब दिइसक्नुपर्नेछ र समय सकिएपछिको जानकारी च्याब्रुङ बजाएर दिइनेछ। च्याब्रुङ ढ्याङ्ग बजेपछि आफ्नो चाहिँ भनाइ रोक्नुपर्नेछ। आफ्नो उम्मेदवारीको प्रमाणसहित परिचयात्मक प्रस्तुति गर्न दिइनेछ। त्यसको लागि 3 मिनटको समय हुनेछ। आफ्नो उम्मेदवारी किन र म को हुँ भन्ने कुरा 3 मिनटभित्र तपाईँहरूले यहाँ उपस्थित सम्पूर्णलाई जानकारी दिइसक्नुपर्ने छ। त्यसै गरी मोडरेटरबाट गरिने प्रश्न उत्तरमा भने 7 मिनट पाउनुहुनेछ। मोडरेटरले गर्छ। हामीले समय एकदम कम छ, तपाईँहरू अहिले कार्यक्रम छोडेर आउनु भएको छ, घर दैलो छोडेर आउनु भएको छ। यो समय अलिक व्यस्त समय हो। तपाईँहरूलाई चाँडो छोड्ने, हामी पनि चाँडो मुक्त हुने नै हाम्रो अभियोजना छ। त्यसै अन्तर्गत हामीले के गर्यौँ भने क्वेसन सोद्धा एक मुष्ट सोध्ने, क्वेसन 1 2 3 4 होइन, 7वटा क्वेसनलाई एकैमा प्याक गरेका छौँ। त्यसलाई तपाईँहरूले एन्सर दिँदाखेरि 7 मिनटभित्र त्यसको एन्सर तपाईँहरूले दिइसकेको हुनुपर्छ। त्यो तपाईँहरूकै पनि हितको लागि र हाम्रो पनि समय बचतको लागि भनेर यहाँहरूलाई जानकारी दिन चाहन्छु। र अब म सबैभन्दा पहिले मोडरेटरको तर्फबाट आफ्नो भूमिका क्रमशः अदा गर्दै जाने यहाँहरूलाई वचनबद्धता व्यक्त गर्दै सबैले नम्बरको आधारबाट आफ्नो उम्मेदवारी किन र परिचय के हो भन्ने कुरा यहाँ प्रस्तुतिकरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नमस्ते, समावेशी अभिवादन। म सुनसरी क्षेत्र नम्बर 1 उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टीको साझा उम्मेद्वार डम्बर लाउती जेन्टल। मैले उम्मेदवारी चाहिँ किन दिइरहेको छु भन्ने जो प्रश्न आयो, हामीले 18 घन्टे लोड सेडिङ हटाएर यो देशलाई उज्यालो त दियौँ, तर राजनीतिक लोड सेडिङ हट्न सकेन। जुन कारणले हामीले यो देशलाई अब भ्रष्टाचार मुक्त गरेर, सुशासन दिएर, सामाजिक न्याय दिएर देशलाई समृद्ध विकास गर्नको लागि प्रथम कुरा मेरो उम्मेदवारी हो। दोस्रो कुरा, सामाजिक न्यायको कुरा नै आदिवासी जनजाति महासङ्घले बढी उठाएको भन्ने मलाई लाग्छ। त्यो कुरा सामाजिक न्यायमा हामीले पेश गरेका छौँ। हामीले भन्दै आएका छौँ, भाषिक कुराहरू छ, सांस्कृतिक कुराहरू छ। हामीले थाहा छ प्रदेश नम्बर 1 मा कोशी खारेजीका कुराहरू आदिवासी जनजातिले उठाएको कुराहरू र त्यो आन्दोलनमा होमिएको म एउटा व्यक्ति हो, राम्रोसँग तपाईँलाई थाहा छ। यो पुर्खौली भूमिको लडाइँमा र यो 10-10-1 को लडाइँमा 8 चोटि हिरासत बसिसकेको व्यक्ति हो भनेर मलाई तपाईँले राम्रो चिनिसक्नु भएको छ। मुकुमलुङ आन्दोलन, थुवालुङ आन्दोलन, ढोरपाटन आन्दोलन, बोजेनी आन्दोलन किन भइरहेको छ र त्यो आन्दोलनमा यो अनुहार तपाईँहरूले देख्नु भएको छ। र सँगै तपाईँहरूले भाषाको कुरा गर्दाखेरि यो प्रदेश नम्बर 1 मा लिम्बू र थारूको भाषालाई चाहिँ कामकाजीको रूपमा चाहिँ हुनुपर्छ भन्ने भाषा आयोगले भनिरहँदाखेरि बागमती प्रदेशमा नेवार र तामाङको भाषा चाहिँ कामकाजीको रूपमा हुनुपर्छ भनेर आयोगले नै पेश गर्दा पनि अहिलेको सरकारले नबोलिरहेको र कार्यान्वयन नगरिरहेको अवस्था तपाईँलाई राम्रोसँग थाहा छ। ती कुराहरू सबै उठाउनको लागि पनि मेरो उम्मेदवार हो भन्न चाहन्छु। र हामीलाई थाहा छ प्रत्येक आदिवासी के अरे हाम्रो दिवसमा हामी केही आहारहरू खाने क्रममा हामीले थुनेको छ, हामीले बन्धन लागेको छ। त्यो आवाजहरू उठाउने पनि जेन्टल लाउती उर्फ डम्बर लाउती हो भन्ने मलाई तपाईँहरूलाई राम्रोसँग थाहा छ, किनभने त्यो आन्दोलनमा सदा म सँगै छु। तर सडकमा मैले 20-22 वर्ष हाम्रो अधिकारको लागि मैले लडेँ, तर सडकबाट 20-22 वर्ष लड्दा पनि यी कुराहरू नभएको हुँदा अब सदनबाटै हाम्रो आवाजहरू उठ्नुपर्छ। सडकबाट भएन, अब सदनबाट हाम्रो आवाज उठ्छ र सदनबाट हाम्रो आवाज उठाउनको लागि पनि जेन्टल लाउती डम्बरले यहाँ जितेर जानुपर्छ। मैले भने त्यो हाम्रो मात्र होइन, फेरि जस्तो हाम्रो नेपाल समाज छ त्यस्तो देश बनाउनको लागि पनि मेरो उम्मेदवार हो।
30 सेकेन्ड बाँकी।
र मैले भने समृद्धि र विकासका कुराहरू धेरैले उठाउँछन्, त्यो उठाएर हुँदैन, अब काम गर्नुपर्छ हामीले। त्यसले गर्दाखेरि अब हामी जस्तो युवा ऊर्जाशील जान सक्यौँ भने मात्र वास्तविक हाम्रो आवाज चाहिँ त्यहाँ सम्बोधन हुनेछ, उठ्न सक्ने त्यहाँ जानुपर्दछ। तर फेरि पनि फाल्गुन 21 लाई तपाईँले चाहिँ पुरानो शैलीले गर्नुपर्ने त्यो हामीलाई हुनेछ।
धन्यवाद।
त्यो भएको हुनाले मेरो उम्मेदवारी हो। धन्यवाद।
मित्र गोपाल देवानजीलाई सर्वप्रथम यो आयोजना गर्नुहुने नेफिन नगर समन्वय परिषदलाई हार्दिक धन्यवाद र यो अवसर छुट्याइदिनु भएकोमा। र सर्वप्रथम म यहाँ उपस्थित रहनुभएका सम्पूर्णलाई जोजलपा टक्राउन चाहन्छु। जोजलपा नमस्कार। हामी नेपाल मजदुर किसान पार्टीको तर्फबाट उम्मेदवारी दिने क्रममा हामी मध्येको एउटा म पनि यहाँ आइपुगेको छु। र नेपाल मजदुर किसान पार्टी भन्ने बित्तिकै हामी तपाईहरूले बुझ्दै आएको, सुन्दै आएको अत्यन्तै इमान्दार, देशभक्त, राष्ट्रवादी व्यक्तित्व नारायणमान बिजुक्छेज्यूको अध्यक्षतामा नेतृत्वमा रहेको नेपाल मजदुर किसान पार्टी हो भन्ने कुरो बुझिन्छ भने अर्कोतर्फ भक्तपुरमा वार्ड सदस्यदेखि लिएर मेयर सबै त्यहाँदेखि सांसदसम्मको सिट सम्पूर्ण 52-53वटा सिट नेपाल मजदुर किसान पार्टीले जित्दै आएको र एक पटक मात्रै होइन पटक पटक जित्दै आएको नेपाल मजदुर किसान पार्टीको उम्मेद्वारको रूपमा म उभिएको छु। र म उभिएको मात्रै होइन कि पटक पटक भक्तपुरका जनताले रोजेको पार्टीको उम्मेद्वार भएर मात्रै यहाँ उभिएको होइन, यहाँनिर म उभिँदै गर्दाखेरि मैले विगत 2045 सालदेखि पत्रकारिता क्षेत्रमा निर्वाह गरेको भूमिका मात्रै नभएर सामाजिक क्षेत्रमा पनि निर्वाह गरेको भूमिकाहरू र म स्वयं आफै नेवार एकता समाजको अध्यक्ष भएको हैसियतले म यहाँ उभिँदै गर्दाखेरि मैले मेरो दायित्वभित्र मैले सम्झेको छु कि म आदिवासी जनजातिकै एउटा छोरो हुँ र मैले आदिवासी जनजातिका सवालका कुरालाई बिर्सेँ भने मैले मेरो आमालाई बिर्से सरह हुन्छ। मैले आदिवासी जनजातिका हितका कुरालाई बिर्सेँ भने मैले मेरो बुवालाई बिर्सेको सरह हुनेछ र म मरेको सरह हुनेछ। र त्यसो हुँदाखेरि मैले कहिले पनि मेरो बुवाहरूलाई मेरो आमालाई बिर्सिने छुइनँ। मेरो बुवा आमालाई बिर्सेँ भने म आदिवासी जनजाति हुँ भनेर बिर्सेँ भने म मरे सरहको हुनेछ र मलाई कसैले पनि जिउँदो मान्छे भनेर नसम्झिए हुन्छ। त्यस अर्थमा त्यो हिसाबले म यो आदिवासी जनजातिका सवाललाई वास्तविक अर्थमा यहाँ हामीले देख्दै आएको अवस्थाहरू छन् कि लिपापोती गरेर आम जनताको अगाडि सबैभन्दा ठुलो पहिचानवादी हुने, सबैभन्दा ठुलो जातीय मुक्तिवादी हुने, तर संसदमा पुगिसके पछाडि सडकबाट जब संसदमा पुगेछ, जब
आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद, सबैलाई नमस्कार, अभिवादन छ। प्रख्यात साथीहरूलाई पनि विजयको शुभकामना व्यक्त गर्न चाहन्छु सबैलाई। म मनोज भट्टराई, घर मेरो तल रेलवे भोपाल। म नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट सुनसरी क्षेत्र नम्बरको उम्मेदवार। मेरो स्लोगन के छ भने, मेरो भनाइ चाहिँ यो सुनसरी क्षेत्र नम्बर 1 को भूगोल र मन जोड्नका निम्ति मेरो उम्मेदवारी हुने भएको छ। अब यो कार्यक्रममा चर्को भाषण गरेर भोट आउँछ भन्ने मलाई लाग्दैन, अलि लामो बोलेर पनि भोट आउँछ भन्ने लाग्दैन। अब हाम्रा बारेमा, सबैको बारेमा यो कुर्सीमा बसेका सबै चाहिँ साथीहरूलाई थाहा छ, किनभने बाहिरबाट कोही मान्छे भर्खरै आएको छैन, कि धरानकै साथीहरू हुनुहुन्छ। हामी लामो समय 20-25 वर्षदेखि धरानको चाहिँ सामाजिक क्षेत्रमा क्रियाशील छौँ। टोल विकास संस्थाको अध्यक्ष हुँदै, वाडा नागरिक मञ्चको अध्यक्ष हुँदै, उपभोक्ता समितिको अध्यक्ष हुँदै दुई कार्यकाल मैले 7 नम्बर वार्डको वडा अध्यक्षको रूपमा काम गरेको छु। म कस्तो हुँ, मैले के गरेको छु भनेर मैले तपाईँहरूलाई भन्ने, तपाईँहरूले मेरो बारेमा मूल्याङ्कन गर्ने कुरा हो। त्यो सत्रका जनताले दुईचोटि जनमत दिएर चाहिँ अनुमोदन गरेको विषय हो है। मलाई एउटा प्रश्न आयो, तपाईँ वडा अध्यक्ष भएको मान्छे सांसद उठ्ने भनेर भन्नु, यहाँ तपाईँको टिएलओ अध्यक्ष नभएका मान्छे उठ्नु भएको छ भनेर मैले प्रश्नको जवाब दिएको। यहाँ भने होइन, मैले त्यो जवाब दिएको। मैले भन्न खोजेको कुरा के भने, आदिवासी जनजातिको सन्दर्भमा यो मुलुकमा आदिवासी जनजाति, महिला, दलित, उत्पीडित, अल्पसङ्ख्यक समुदायको हितका निम्ति जुन पार्टीको नेतृत्वमा हजारौँ चाहिँ आमाका सपुतहरूले चाहिँ बलिदान दिए, जसको रगतले यो संविधान लेखिएको छ, हजारको सिउँदो चाहिँ तपाईँको चाहिँ पुछियो, हजारौँ चाहिँ अभिभावकविहीन भए, तिनको चाहिँ तपाईँको चाहिँ बलिदानबाट लेखेको संविधानमा त्यो चाहिँ 2072 सालको संविधान छ। त्यो संविधानबाट चाहिँ प्राप्त चाहिँ उपलब्धिको चाहिँ रक्षा, त्यसको चाहिँ कार्यान्वयन आजको आवश्यकता हो। त्यो चाहिँ संविधानको रक्षा र कार्यान्वयनको निम्ति हाम्रो उम्मेदवारी आज यहाँ छ, नेपाली कम्युनिस्ट पार्टी उभिएको छ। त्यसो भएको हुनाले त्यो एजेन्डा बिच बाटोबाट हाइज्याक गरेर अहिले चाहिँ विभिन्न मान्छेहरू चुनावमा, चुनाव भनेको कस्तो रहेछ भने टङ्क सर जस्तो भएछ क्या, माफमा जे भने हुन्छ भन्नुहुन्छ। मैले त्यो टङ्क सरलाई चाहिँ सर फल्ना मरेछ भने गच्छ राम्रो भन्नुभयो। त्यसो भएर चुनावमा सबैले राम्रो गर्नुपर्छ, त्यो तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो। र म समयलाई अत्यन्तै बढी पालन गर्छु। धन्यवाद।
धन्यवाद।
सम्पूर्ण महानुभावहरूमा अभिवादन व्यक्त गर्न चाहन्छु, सबैलाई सेवारो भन्न चाहन्छु। विशेष गरी म आज युवाहरूले जुन आवाज उठान गरे अनुसार नेकपा एमाले सुनसरीले पनि क्षेत्र नम्बर 1 ले आफ्नो उम्मेदवारीलाई प्रस्तुत गरेको छ। म टिकाराम माङ्लेन लिम्बू, नेकपा एमालेको उम्मेदवार। यहाँहरू सबैलाई अवगत छ, हामी स्थानीय तहको समस्यालाई केन्द्रसँग जोड्छौँ। यहाँका विकासहरूलाई तीव्र गतिमा अगाडि बढाउनको निम्ति मैले उम्मेदवारी दिएको छु भनेर यहाँहरूले बुझ्नुभएको छ। र अहिलेको जनचासोको विषय, आम युवाहरूको युवा पुस्ताको विषय पनि युवाहरूको ऊर्जालाई, आफ्नो उत्साहलाई सम्बन्धित ठाउँमा पुर्याएर विकासको निम्ति र संविधानको कुराहरू उठेको छ, संविधानलाई संशोधन गर्ने कुराहरू उठेको छ। ती संविधान संशोधनलाई कसरी हामीले उठान गर्न सकिन्छ र यहाँनिर उठेको छ। धरानमा मात्रै नभएर सुनसरी क्षेत्र नम्बर 1, बराह क्षेत्र, रामधुनी पनि जोडिएको हुँदाखेरि यी तिनैवटा नगरपालिका र उपमहानगरपालिकालाई जोड्नको निम्ति मेरो सशक्त भूमिका रहनेछ। यहाँका विजयपुर, दन्तकाली, बुढासुब्बा, पिण्डेश्वर, पञ्चकन्या, बराह क्षेत्र, रामधुनी लगायत यसलाई धार्मिक पर्यटनको रूपमा अगाडि बढाउनको निम्ति म प्रतिबद्ध भएर अगाडि बढ्नेछु। यहाँका स्वास्थ्य जुन हामीले हाम्रो छेउमा रहेको नेपालकै सबैभन्दा सर्वोत्कृष्ट रूपमा लिए तापनि त्यहाँ भएका विभिन्न समस्याहरूलाई सम्बोधन गर्न सकिरहेको छैन। त्यसलाई मैले विस्तार गर्नेछु भन्ने कुराहरू पनि राखेको छु र सम्बोधन गरिनेछ भन्ने कुरा यहाँको बिचमा पनि म भन्न चाहन्छु। र शिक्षाको कुरा, खेलकुद पूर्वाधारको कुराहरू र प्रविधि मैत्री वातावरणको निम्ति म सशक्त रूपमा भूमिका निर्वाह गर्नेछु। र यहाँनिर आदिवासी जनजातिहरूको कार्यक्रम भइरहेको हुँदाखेरि यहाँलाई म अवगत गराउन चाहन्छु, हिजो नेकपा एमालेका मन्त्री अमृत बोहरा हुँदाखेरि राष्ट्रिय आदिवासी ऐन पनि अगाडि बढाइएको थियो। यहाँलाई म सम्झाउन चाहन्छु र आदिवासीको निम्ति सधैँ काम गर्ने यहाँहरूको बिचमा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक र आयोजक टिमलाई र प्रत्याशी प्रतिद्वन्द्वी मित्रहरू उपस्थित सम्पूर्णलाई समावेशी नमस्कार सेवारो। मेरो उम्मेदवारी जनता समाजवादी पार्टीको तर्फबाट जातो चुनाव चिन्ह छ र मेरो घर धरान 15 स्थायी घर र म समितिको हिसाबले प्रदेश कमिटीको मुख्य सचिव र योभन्दा पहिला मैले निवर्तमान सांसद पूर्व मन्त्री अशोक कुमार राईको स्वकीय सचिव हुँदा यस निर्वाचन क्षेत्रमा करिब हामीले 80-81मा भूकम्प भए पनि बजेट नआए पनि 1 अर्ब 19.5 करोड बराबरको बजेट हामीले ल्याएका छौँ। यो खानेपानीको दीर्घकालीन समस्याहरूभन्दा बाहेकको कुराहरू हो र यो 5 अर्ब 6 अर्ब 20 21 करोडको भन्दा फाल्टो हो। र हामीले त्योभन्दा पनि मुख्य कुरा चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ हामीले चाहिँ सबैको सम्मान र सबैको पहिचान र मुलुकको समृद्धिको लागि हाम्रो अभियान भनेर हामी अगाडि बढेका छौँ। अहिले जति पनि पार्टीहरूले नारा दिए तर यो सबैको सम्मान हुन सकेन। अन्तर्राष्ट्रिय जगतमा सबैको सम्मान भयो, काम सबैले मिलेर गरे, त्यो समृद्धि मुलुक भयो। त्यसैले गर्दाखेरि हामीले सबैको सम्मान, सबैको पहिचान र त्यस पछाडि हामीले समृद्धिको लागि मुलुकलाई अगाडि लानुपर्छ भन्ने हाम्रो नाराको साथ हामी अगाडि बढेका छौँ। अब सबैभन्दा ठुलो कुरो आइएलओ 169 को कुरा गर्दाखेरि हामीले तिनवटा कुरा याद गर्नुपर्छ। महासन्धिका कुराहरू याद गर्नुपर्छ। एक नम्बर कुरा सामान्य नीति, विशेष नीति र त्यस पछाडि हामीले चाहिँ अर्को प्रशासनिक नीति। योभन्दा म अरू कुरा जान्न। यी सबै कुरा लागू गर्नको लागि पनि मेरो पहल रहनेछ। यहाँ जे जति तरिकाले जल जमिन जङ्गलहरूको बारेमा यहाँ अतिक्रमण भएको छ, यी सारा कुराहरू ती पर्छन् र सबै कुरा समावेशी समानुपातिका कुराहरू यी पर्छन् भने संस्कार संस्कृति र यहाँ भएका यो प्रथाजन्य कुराहरू सबै यसमा पर्छन्। यहाँहरूले त्यो अध्ययन गर्नुपर्ने त्यहाँ हुनेछ। त्यसैले भएको हुनाले योभन्दा धेरै धरान र यो निर्वाचन क्षेत्रभित्र रहेका बडा क्षेत्र 1 2 5 र रामधुनीलाई 6 र 7 हामीले सडक सञ्जालमा जोडेर त्यसै गरेर हामीले चाहिँ सुरुङ मार्गलाई हामीले चाहिँ यो 6 देखि हामीले चाहिँ 12 अर्बसम्मको यो लगानीमा चाहिँ यो सम्पन्न हुने कुरा डिपिआर भएकोले सम्पन्न गर्ने, दीर्घकालीनको लागि खानेपानीको समस्या समाधान गर्ने र यसले हरेक क्षेत्रको पूर्वाधारहरू हामीले विकासको लागि अझै हामीले धेरै कार्यक्रमहरू ल्याउनु पर्ने भएको हुनाले सारा यी यहाँ धरानवासी एक नम्बर क्षेत्रभित्र रहेका सारा जनताहरूको लागि कामको लागि म सामुदायिक उपभोक्ता महासङ्घको 53 सालदेखि अहिलेसम्मको प्रतिनिधिसम्मको लागि म बसेँ, मन्त्रालयमा 1 वर्ष बसेँ। त्यो अनुभवले गर्दा म आफ्नो अनुभवहरू 24 आवर जनताको सेवामा समर्पित गर्न चाहन्छु र समृद्धिको लागि म अगाडि बढाउनको लागि मेरो उम्मेदवारी जाति चुनाव चिन्ह लिएर उपस्थित भएको छु। धन्यवाद, नमस्कार।
धन्यवाद सञ्चालकज्यू। सबभन्दा पहिला यो निर्वाचनमा जो जो उम्मेदवार दिनुभएको छ सम्पूर्ण प्रत्याशीलाई हार्दिक शुभकामना दिन चाहन्छु र उपस्थित सबैमा जनता समाजवादी पार्टीको तर्फबाट अभिवादन टक्राउन चाहन्छु, स्वीकार होस्। मेरो नाम सञ्जय राई, पेसाले म क्याम्पस पढाउँछु। शिक्षित युवा भनेर मैले आफूले आफूलाई क्याटेगोराइज गर्छु। यो विशेष त आदिवासी जनजातिको यो ककस कार्यक्रम भएको कारणले गर्दा योसँग सम्बन्धित विषयवस्तुसँग जोडेर मेरो उम्मेदवारी दाबी गरेको म यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु। सबभन्दा पहिला यो नारा जुन देखियो, आदिवासी जनजाति समुदायको अधिकारलाई तपाईँको राज्यको नीतिमा समावेश गर्ने, यसैको लागि जसपा नेपालको तर्फबाट सञ्जय राईको उम्मेदवारी रहेको छ। सबैभन्दा पहिलो कुरा यहाँहरूलाई थाहा छ, ILO 169 जुन नेपालमा 2064 सालमा तपाईँको चाहिँ पारित भयो, त्यति बेलाको व्यवस्थित संसदले तपाईँको चाहिँ तपाईँको पारित गरेर ल्यायो, त्यसलाई तपाईँ के त व्यक्तिगत त्यसलाई तपाईँको चाहिँ कार्यान्वयन गर्न सक्ने अवस्था सृजना भएको छैन। त्यो कार्यान्वयन गर्ने दृष्टिकोणबाट पनि मेरो उम्मेदवारी रहेको छ। जसपा नेपालले आफ्नो प्रतिनिधिहरू त्यसैभरि यसरी उम्मेदवार दर्ता गरेको छ। यहाँले सुन्नुभएको छ युनरिप अनरिप भन्ने सुन्नुभएको छ, जसले तपाईँको चाहिँ त्यसले के नियमावली पारित गरेको छ भने आदिवासी जनजातिमाथि आफ्नो समुदायमाथि आफ्नो समुदायको अधिकार रहनुपर्छ भन्ने विषयवस्तु उठान गरेको छ। जस्तै एउटा राईले राईको तपाईँको संस्कार संस्कृतिको विषयवस्तुमा एउटा राईले नै तपाईँको चाहिँ के त आफ्नो अधिकार सुनिश्चित गर्ने, एउटा लिम्बूले तपाईँको चाहिँ लिम्बूले नै के त त्यही समुदायले त्यो विषयवस्तुमा आफ्ना संस्कार संस्कृति भाषा आफ्नो थापतलको विषयवस्तुमा उठान गर्ने भन्ने विषयवस्तुहरू उठान गरेको छ। यस्तै चिजहरूलाई स्थापना गर्नको लागि के त तपाईँको जसपा नेपालले आफ्नो उम्मेदवारी दिएको छ। हामीले हाम्रा घोषणापत्रहरू सार्वजनिक गरेका छौँ। अन्य भौतिक पूर्वाधारका विषयवस्तुका विषयमा हामी चर्चा गरौँला, छलफल गरौँला, यो तपाईँको चाहिँ कुनै समय फेरि छलफल गरौँला। तर प्रधान कुरा चाहिँ के हो भने प्रतिनिधि सभा निर्वाचन जुन हुँदैछ यसको प्रधान विषयवस्तु चाहिँ के हो भने नीति र तपाईँको चाहिँ कानुन निर्माण गर्ने विषयवस्तु नै हो। आज आदिवासी जनजाति तपाईँहरू जो यहाँ बसिराख्नु भएको छ, यहाँहरूले अब निर्णय पनि गर्नु जरुरी छ कि अब साँच्ची नै प्रतिनिधि सभा सदस्यहरूले जनजातिको विषयवस्तुमा तपाईँको चाहिँ के त रङ्गीन कुराहरू मिठा कुराहरू मात्रै गरिरहेका छन् या नीति निर्माण गर्ने तहमा तपाईँका आफ्ना कुराहरू राखेका छन् भन्ने कुरा चाहिँ अब तपाईँहरू प्रश्न हुन जरुरी छ। त्यो उठान गर्नको लागि पनि जसपा नेपालको तर्फबाट सञ्जय राईले उम्मेदवारी दिएको छ। म यहाँलाई आग्रह गर्न चाहन्छु, म अन्ततः के अपिल गर्न चाहन्छु भने अब समानता र समतामूलक समाज निर्माण गर्ने र तपाईँको चाहिँ के त संविधानले निर्धारण गरेको भाग 5 तपाईँको चाहिँ के त 56 धाराले निर्धारण गरेको राज्य पुनर्संरचना समितिले जुन निर्माण गरेको विषयवस्तुलाई स्थापना गर्ने 10+1 लाई स्थापना गर्ने भने जसपा नेपालको छाता चिन्हमा यहाँहरूले मतदान गर्नु जरुरी छ। म अपिल गर्न चाहन्छु। धन्यवाद, अभिवादन।
नेपाल आदिवासी जनजाति महासंघ नगर समन्वय परिषदद्वारा आयोजित यस कार्यक्रमका आयोजकज्यूहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यो भवन दिएर यत्रो भव्य र सभ्य कार्यक्रम गर्नको लागि भवन दिएर सहयोग गर्ने किराँत याक्खा सुम्बा परिवारलाई पनि धन्यवाद दिन चाहन्छु र यत्रो महत्त्वपूर्ण समयमा यहाँ उपस्थित हुनुभएका उम्मेद्वारहरूलाई पनि म आदर सत्कार गर्न चाहन्छु र उहाँहरूको विजयको शुभकामना टक्र्याउन चाहन्छु। आजको दिनमा यहाँ विभिन्न काम छोडेर उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई तह र तबका अनुसारको सम्मानित अभिवादन टक्र्याउन चाहन्छु। यति मात्र होइन, म जजोलापा, फ्याफुल्ला, सेवा, सेवाहरू लगायतका तपाईहरूको जाति जनजातिहरूले सम्बोधन गर्ने सम्पूर्ण भाषाहरूबाट अभिवादनको भाषाहरूबाट अभिवादन गर्न चाहन्छु। म उद्धव श्रेष्ठ, घर धरान 1 पृथ्वी चोक। मेरो बाजे मेहरमान श्रेष्ठले धरान फडानी गर्नुभएको थियो। मेरो बुवाको जन्म त्यही थलामा, आज म जहाँ जन्मिएको ठाउँ छ, त्यही पृथ्वी चोकमा जन्मिनु भएको, म पनि त्यही चोकमा जन्मिएको म उद्धव श्रेष्ठ हुँ। साथै यो मेरो अध्ययनको क्रमलाई भन्नुपर्दा मैले दुईटा विषयमा राजनीति शास्त्र र समाजशास्त्रमा डबल एमए गरेको हुँ। मैले तल पूर्वाञ्चल क्याम्पस इन्जिनियरिङ अध्ययन संस्थानमा 32 वर्ष अध्यापन गरेर भर्खरै मात्र म पेन्सन प्राप्त शिक्षकको रूप, प्राध्यापकको रूपमा बाहिर आएको छु, राजनीतिमा प्रवेश गरेको छु। साथै मैले महेन्द्र बहुमुखी क्याम्पसमा बिए र एमएलाई राजनीति शास्त्र अध्यापन गराइरहेको थिएँ केही एक वर्ष अगाडिसम्म। र त्यसमा पनि म एउटा कुरा जानकारी गराउन चाहन्छु। हाम्रा टिकाराम लिम्बू माग्लेनज्यू मेरै विद्यार्थी हुनुहुन्छ, भर्खरै एमएमा पोलिटिकल साइन्स अध्ययन गर्ने विद्यार्थी पनि हुनुहुन्छ। सरी, मैले केही गल्ती भयो भने सरी। र म मेरो राजनैतिक प्रत्येक क्रियाकलाप फरक छ। तपाईँहरू सम्पूर्णले जनजातिको विषयमा कुरा उठाउनुहुन्छ, मेरो त जनजातिलाई नै प्रधानमन्त्री बनाउने अभियान मेरो छ। अर्थात् राजेन्द्र लिङ्गदेन जनजातिको छोरालाई प्रधानमन्त्री बनाउने अभियानमा म उभिएको छु भने मैले अन्य पार्टी छोडेर, नेकपा एमाले छोडेर जनजातिको छोरालाई प्रधानमन्त्री बनाउने अभियानमा आफूलाई होमेको छु। यति मात्र होइन, तपाईँलाई भर्खरै के अरे हाम्रो प्रदीप कुमार राईको राष्ट्रिय गीतको
धन्यवाद, यहाँलाई धन्यवाद। तपाईँको समय सकियो तामाङज्यू।
धन्यवाद। यहाँहरू सम्पूर्णलाई आदिवासी जनजातीय अभिवादन। म सुचेन्द्र तामाङ बोले, मेरो घर धरान बन्द हो। म नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट सुनसरी क्षेत्र 1 को उम्मेदवार। सर्वप्रथम त यो ककसको आयोजना गर्नुभएकोमा म नेपाल आदिवासी महासङ्घ धरान नगर समितिलाई हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। यो ककस एउटा सामान्य तपाईँहरूले ककसको रूपमा मात्र हेरिरहेको छ, यो आदिवासी जनजातिको चेतनाको प्रतीक हो। तपाईँहरूले यो ककस एउटा आन्दोलनको रूपमा, क्रान्तिको रूपमा यो चुनावलाई एउटा तपाईँको अधिकार प्राप्तिको महत्त्वपूर्ण कडीको रूपमा लिनुभएको छ। यो ककसलाई हामीले यसरी बुझ्नुपर्छ भन्न चाहन्छु। र जति पनि नेपालका आदिवासी जनजातिहरूले अहिले आफ्नो अधिकारको कुराहरू उठाइरहेको छ, ती अधिकारहरूलाई संविधानमा स्पष्टसँग लिपिबद्ध गर्नको लागि हामीले ठुलै सङ्घर्ष गरेका छौँ। त्यो सङ्घर्षको मैदानमा म अग्रमोर्चामा रहँदै आएको मान्छे हुँ। तपाईँहरूलाई एउटा नेतृत्वदायी भूमिका निर्वाह गरेको मान्छे हुँ। र यो धरान नगरपालिकामा धरान नगरपालिकाले आदिवासी जनजातिहरूलाई अपहेलना गर्दाखेरि नगरपालिका कब्जाको नेतृत्व गर्ने मान्छे हुँ र त्यो कब्जाको कारणबाट आज बौद्ध सङ्ग्रहालय निर्माणाधीन अवस्थामा छ। यस्ता धेरै अरू अधुरा योजनाहरू आदिवासी जनजाति समुदाय अन्तर्गत छ र नीतिगत रूपमा, कानुनी रूपमा थुप्रै तपाईँको चाहिँ विभेदकारी नीतिहरूको सामना हामीले गरिराख्नु भएको छ। अब यो चुनावपछि नेपालको संविधानलाई आदिवासी जनजाति मैत्री बनाउनको निम्ति पनि मेरो उम्मेदवारी हो र यो क्षेत्रको जनतालाई शिक्षा, स्वास्थ्य, रोजगार र खेलकुद पर्यटनको क्षेत्रमा विकास गरेर एउटा समृद्ध क्षेत्रको रूपमा विकास गर्नको लागि पनि मेरो उम्मेदवारी हो। यहाँ कुनै पनि खालको जाति, भाषाको आधारमा, धर्मको आधारमा विभेद हुनु हुँदैन। समानतामूलक समाज, समानतामा आधारित समाज निर्माण हुनुपर्छ र लोक कल्याणकारी राज्य निर्माण गर्नुपर्छ। यहाँ सुशासन कायम गर्नुपर्छ, भ्रष्टाचारको अन्त्य गर्नुपर्छ। यी कुराहरू नारामा मात्रै सीमित होइन, हामीले व्यवहारमा लागू गरेर देखाउनुपर्छ। हामी पहिचानको नारा, ठुल्ठुलो स्वरले पहिचानको नारा लाउँछौँ र त्यसलाई हामीले कतिको आत्मसात गरिरहेका छौँ, हामीले त्यसलाई कतिको कार्यान्वयन गरिरहेका छौँ। आज यो म के भन्न चाहन्छु भने म त्यस्तो व्यक्ति हो जसले नेपालकै इतिहासमा पहिलोपल्ट राजनीतिक दलहरूको तर्फबाट यहाँका हरेक जात जाति, भाषा भाषी, धर्मावलम्बीहरूको महान चाडपर्वहरूको अवसरमा समुदायमा आधारित शुभकामना आदान प्रदान कार्यक्रमहरू राखेर हामीले त्यसले सामाजिक सद्भाव, सहिष्णुता र तपाईँको चाहिँ अब सहिष्णुता वृद्धि गर्ने, सद्भाव वृद्धि गर्ने कामहरू गरेका छौँ। त्यसकारण नेपाललाई समतामूलक समाज बनाउने निम्ति सबैको अस्तित्वलाई ग्रहण गरेर त्यो स्थापित मूल्य मान्यता कायम गर्नको लागि पनि मेरो उम्मेदवारी हो। धन्यवाद। जय नेपाल।
धन्यवाद।